बिस्तारै उसले मलाई ब्लक गरिदियो एक्कासी होइन। अनि बिहे भएको उसले मङ्गलसूत्र लाहा, माङमा सिन्दुर लाछ, साइडमा एउटा अर्को केटा उभिरहेछ। मैले जुन फ्युचर देखिरहेको थिएँ नि उसँग, ऊ चाहिँ त्यो फ्युचर चाहिँ अरू कुनै केटाले पुरा गरेको उसको। अनि ब्लक गर्यो, ऊ छैन, कन्ट्याक्टमै छैन क्या। म आफ्नो फ्युचर गरिरहेको छु। पहिलो माया क्या, मैले ट्रस्ट गरेर उसलाई सबै चिज भनेर हुन्छ नि, साथीहरूले मलाई, साथीहरूलाई समेत ऊ मेरो साथी हो है कलेजदेखिकै, उसलाई मैले टाइम दिन्थेन, अरू साथीहरूलाई मैले टाइम दिन्थेन क्या। उनीहरूलाई इग्नोर गरेर उनीहरूलाई साइडमा राखेर म उसलाई टाइम दिने, उनीहरूबाट अलग गरेर उसँग बोल्ने मान्छे क्या। त्यस्तो समेत गरेको थिएँ क्या। उनीहरूले एउटा अर्को मेरो एउटा साथी पनि थियो, उसले के भन्थ्यो भने चाहिँ त अहिलेलाई मात्र हो, भोलि हेर चाहिने तेरो साथी नै हो, त अहिले जति जे गरे पनि भोलि त्यो केटीले यस्तो गर्छ उस्तो गर्छ भन्ने टाइपको गर्थ्यो क्या। मैले भने होइन, उसले त्यस्तो गर्दैन, मैले बुझेको छु, तिमीहरूले बुझाएन भन्थेँ क्या। मैले उनीहरूलाई त्यो तरिकाले भन्थेँ। बिस्तारै गर्दाखेरि अनि तिनै साथीहरूले क्या भन्थ्यो, जो भन्थेँ नि तिनै साथीहरूले मलाई, म काठमाडौँ पढिरहेको थिएँ, मेरो लाइफको बारेमा म फ्युचर हेरिरहेको थिएँ, गरिरहेको थिएँ। अनि बिहे भएको उसले मङ्गलसूत्र लाहा, माङमा सिन्दुर लाछ, साइडमा एउटा अर्को केटा उभिरहेछ। मैले जुन फ्युचर देखिरहेको थिएँ नि उसँग, ऊ चाहिँ त्यो फ्युचर चाहिँ अरू कुनै केटाले पुरा गरेको।